नमस्ते, good morning from Mugu Salleri. Welcome छ तपाईँहरूलाई मेरो च्यानलमा, स्वागत छ। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भिडियो। सो म चाहिँ आज चाहिँ हुम्ला जाने भनेको थिएँ। हुम्ला जाने गाडी चाहिँ अब यहाँबाट सदरमुकाम गमगढी मुगुको जानु पऱ्यो, त्यहाँबाट अर्को गाडी लिनुपर्छ। गाडी चाहिँ एउटा जान्छ अरे भन्ने कुरा सुनेको छु। सो यहाँबाट चाहिँ गाडी पाएको छैन अहिले। म चाहिँ यहाँ बसेको। सो अहिले चाहिँ गाडी पाएको छैन। अब हेरौँ कसरी के हुन्छ, मेरो यात्रा कस्तो हुन्छ। हजुरहरूले भिडियो हेर्दै गर्नुहोला, म मेरो यात्रा हजुरहरूलाई देखाउनेछु। हामी सँगै भएर यात्रा गरौँ है। अब हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ तल रोडसम्म चाहिँ, त्यहाँबाट गाडी पाउँछ कि भन्ने आश छ। अब यहाँबाट चाहिँ गाडी पाएको छैन। सो म चाहिँ हिँड्दै जाँदैछु, सँगै भएर यात्रा गरौँ होला है त। हिँडिसकेँ, पानी पनि सिमसिम सिमसिम पानी परेको छ, बाटोहरू यस्तो हिलो छ। रोड पुग्नलाई चाहिँ मलाई 1 घन्टा समथिङ 1.5 घन्टा जस्तो लाग्छ। म चाहिँ जाँदैछु, अब गाडीहरू केही पाएँ भने गइहाल्छु, हेरौँ। ल कस्तो काग कराएको। गाडी भेटेँ। म चाहिँ यहाँसम्म चाहिँ, म चाहिँ यो बाटो टाढा गएको थिएँ भने पारी बाटो म यहाँसम्म आइसकेँ। यताबाट जान्छ जुम्ला, अनि यताबाट चाहिँ जान्छ मुगुको सदरमुकाम। अब यहाँ फेरि म गाडी वेट गर्छु, आउँछ कि नै। अनि यहाँ आन्टीले भन्नुभएको, म जाँदैछु।
दुईटा गाडी छ।
ए के गर्नु यता हो। बा त्यस्तो छ पहिरोबाट। हाम्रो सरकार राज्यले कहिले हेर्दैन कर्णालीलाई। यस्तो बाटो छ, यति गाह्रो छ, यता भिर यस्तो केही यतै नगरे पनि यो बाटो त राम्रोसँग बनाइदिएदेखि फस्छ।
गाडी हिँड्ने बेला गाडी फस्छ भन्नु। यहाँबाट आखिरी यो धस्क्यो भने गयो।
केही नै नगरिदिए नि यो बाटो बनाइदिएदेखि कति राम्रो हुन्थ्यो। यहाँको मान्छेलाई केही हेर्दैन हाम्रो सरकारले, गाह्रो छ यहाँको मान्छेलाई।
विभिन्न किसिमको त्यो कानुन मात्रै ल्याउने काम छ।
कानुन मात्रै ल्याउँछ, कानुन मात्रै खालि, के गर्ने?
आकी आकी दुई ल्याएपछि बाउ बिहा नलाग्न पाइने, जे गरे पनि दोष दुई ल्याउन पाइने, त्यही कानुन मात्रै आएछ।
हो।
त्यसमा के ल्याउने मात्रै सक्ने काम छ।
विकास केही
यस्तो यस्तो हपाडौँ, यस्तो गरौँ, गरिब गुज्जालाई हेरौँ, छैन।
मुगु जिल्लामा रहेको ताल्चा एयरपोर्टमा आएको छु। हाम्रो एकजना रेशम ताम्राकार सर र म चाहिँ यहाँनिर ठ्याक्क त्यहाँ ताल्चा गमौडी जाने गाडी पाउने ठाउँमा चाहिँ उहाँ हुनुहुँदो रहेछ। अनि उहाँसँग चाहिँ म यहाँ एयरपोर्ट देखाउन आएको छु हजुरहरूलाई। हामी सँगै भएर यात्रा गरौँ। ल, त्यो माथिको चाहिँ घर हो कि अफिस हो?
घर नै छ त्यता आफिस छ।
ए हजुर, योदेखि उतापट्टि पनि? ए ए हजुर सर।
गेस्ट हाउसहरू हो।
ए ए ए उतैसम्म रहेछ नि त। ओहो, यहाँबाट चाहिँ कतिवटा प्लेन लाग्छ सर?
दुईवटा तिनवटा हिँड्छ, मौसम क्लियर भएको बेला चाहिँ।
ए
मौसम क्लियर छैन भने चाहिँ।
यहाँबाट त कसो गर्नु पऱ्यो भने काठमाडौँ जानु पऱ्यो भने त नेपालगञ्ज, नेपालगञ्जबाट काठमाडौँ। ल, काठमाडौँबाट त गाडीमा यहाँ आउन त 4-5 दिन लाग्ने रहेछ, खर्च पनि टन्नै हुने रहेछ।
10-15 हजार।
अँ भन्नुहुन्थ्यो अस्ति त्यहाँ भेट भएको थिएँ दुईजना भाइ र बहिनीसँग। ए माथि चाहिँ अफिस, टिकट सिकट काट्ने। यहाँबाट नेपालगञ्जसम्मको कति छ?
7,300।
जुम्ला र यहाँबाट त एउटै पो हो क्या रेट?
अँ सर, जुम्ला।
जुम्लाबाट पनि 7,000 रे।
एउटै।
ल सर, यतापट्टि पनि देखाउँ। यता ताल्चा एयरपोर्ट छेउतिर एकजना दाई मसँग सम्पर्कमा आउनु भएको थियो, कताको रहेछ, यतैको हो कि यो?
हाम्रो पुलिस हो।
हजुर।
हाम्रो पुलिस हो त्यो सम्पर्कमा आएको भन्नु चाहिँ।
के?
भनेको थियो नि।
हजुर।
कुरा भएको थियो होइन?
हजुर, एकजना मेरो भाइसँग कुरा भएको थियो।
हाम्रो स्टाफ हो कि।
ए हो।
ए ए ए ए ए हो र? त्यही त, भाइ पनि थियो क्या मसँग, ऊ पनि म जसरी नै हिँडेको रहेछ। हामी चाहिँ यसरी हिँडिकन पछि चाहिँ सामाजिक सञ्जालबाटै हामी चाहिँ भेट भएको थियौँ। ऊ चाहिँ त्यहाँ ऊबाट फर्क्यो जुम्लाबाट, अलिक बिराम भएर। त्यो भाइ चाहिँ कन्ट्याक्टमा हुनुहुन्थ्यो दाइसँग। आउनुभयो भने ठिक छ, सहयोग गर्नु ल। अब बस्ने हो भने चाहिँ म बस्न भ्याउँदिनँ, पुगेर फर्किने हो भने चाहिँ 1-1.5 घन्टा लाग्छ, म पुऱ्याएर फर्काइदिन्छु भन्ने कुरा गर्नुभएको थियो। यस्तो दिनमा त के उठ्थ्यो होला, उठ्दैन होला होइन?
सम्भवै छैन।
त्यही त। यहाँ एयरपोर्ट हेरेर फर्किँदैछौँ। जहाँ गाडी पाउने ठाउँ त्यहीँनिर जानुपर्ने हुन्छ। म जाने गाडी चाहिँ रारा सल्लेरी भन्ने ठाउँ नै गएको छ। त्यहाँ पुगेर रारा तालुवाकै सल्लेरी नै होला, फर्किन्छ। म चाहिँ त्यहाँ गएर एकछिन वेट गर्नुपर्ने हुन्छ, सँगै यात्रा गरौँ। अहिले चाहिँ यहाँ ताल्चा भन्ने ठाउँबाट चाहिँ तल बजार गमगढीसम्मको यहाँबाट गाडी भेटेको छु। अहिले चाहिँ जाँदैछु। अनि त्यहाँबाट उता गाडी अब जाँदैन भन्दैछ, गएर हेरौँ, बुझ्छु म है त। बाटो चाहिँ एकदम डेन्जर छ। बाटोको अवस्था चाहिँ यस्तो छ पुरा। ल हेर्नुहोस् है साथीहरू, मुगुमा कोदो फलेर पाक्न लागिसकेछ। म चाहिँ एउटा सामान बोक्ने गाडीमा आएको। अब यहाँ आउनु न, यहाँ झर्नुपर्ने यस्तो छ। त्यहाँ अगाडि गाडी फसेर ऊ ड्राइभर दाइ त्यहाँ जानुभएको छ। के गर्नु, यस्तो छ कर्णालीको दुःख। यो चाहिँ मुगु जिल्लाको सदरमुकाम है साथीहरू, गमगढी। ल हेर्दैछ है। दामी। त्यो पारी पनि गमगढी नै भन्छ।
बजारै हुन्छ।
मुगुको सदरमुकाम गमगढी छ। यहाँबाट गाडी सबैले पाउँदैन नै भन्दैछ, गाह्रै छ भन्दैछ। अब के हुन्छ गएर बुझ्छु म एकचोटि के हुन्छ है त। दिमाग खराब भइसक्यो यार। गाडीको कति बिजोग हो क्या यो ठाउँमा त, के भन्ने यार। साह्रो सिस्नु गाँठेको, के साह्रो सिस्नु टेक्दै हिँड्नु परेछ। चिल्यो भने त खत्तम, आत्ता चिल्यो भने त मार्छ हौ। होइन, बाटो सर्टकटको बाटो आएको, के गर्नु। ओहो हो, सिस्नो त कति हो कति। ओहो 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 ओहो, यो सर्टकटको बाटो झरेको न। सिस्नो घारी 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 कति हो कति। सिस्नोकै बगान छ पुरै। पारी चाहिँ गमगढी बजार, मुगु जिल्लाको सदरमुकाम है। ल हेर्नुहोस् मजाले।
काउन्टरमा चाहिँ आइपुगेँ। सो यहाँ काउन्टरमा चाहिँ मान्छे छैन अहिले। यहाँ मान्छे हेर्छु अब कता गएको छ, आउँछ होला सायद। साथीहरू, म चाहिँ त्यहाँ पर अब आएर काउन्टरमा सोधेँ, मैले गाडी पाउँदैन भन्यो। अनि म चाहिँ अलिकति पर एउटा घरको सिँढीमा गएर बसिरहेको थिएँ। अनि ऊ यो ग्यारेजको दिदीले मेरो भिडियो हेर्नु हुँदो रहेछ। अनि उहाँ आएर बोलाउनु भयो, हुम्ला जाने गाडी हाम्रोमा एउटा बन्दैछ, म भनिदिन्छु हिँड्नु भनेर भन्नुभयो। अनि त्यो गाडी चाहिँ यो हो, यो गाडी हो, बन्दैछ। ऊ यहाँनिर हेर्नु होला, बन्दैछ। सो अब के हुन्छ, लगिदिन्छु चाहिँ भनेको छ, लगिदिन्छ लगिदिँदैन त्यो चाहिँ थाहा छैन। सो लगिदिन्छ लगिदिँदैन थाहा छैन साथीहरू। अब हेरौँ है, लगिहाल्यो भने म गाडीबाट भिडियो बनाइ नै हाल्छु। सो है त, म चाहिँ अहिले हुम्ला जानुको लागि गाडी कुरेर बसिरहेको छु। यहाँ चाहिँ मलाई दिदीले मार्सी धानको खिर दिनुभएको छ साथीहरू। अब चाहिँ यो खिर खानुपर्ने हुन्छ मैले। साथीहरू, म चाहिँ हुम्लाको यात्रामा म चाहिँ अहिले चाहिँ दामपाकी के भन्ने ठाउँमा छु। सो यहाँबाट अझै पनि 2 घन्टा भोलि हिँडेपछि बल्ल मुगु कटिन्छ अरे। अहिले चाहिँ म मुगुमा नै छु। यहाँ एउटा होटलमा बसेको छु दाइलाई रिक्वेस्ट गरेर। अनि त्यही हो, बाटो एकदमै डेन्जर छ, एकदमै डेन्जर छ। यहाँ चाहिँ नेट पनि नदिँदो रहेछ, वाइफाई पनि छैन। बाहिर एकदमै ठुलो पानी परिरहेको छ। मोबाइल चार्ज यसरी लगाइरहेको छु मैले, यहाँनिर यसरी मोबाइल चार्ज लगाएको छु साथीहरू। अनि त्यही हो, अब आजको यात्रा यस्तै भयो। फेरि पनि भोलि यात्रा सुरु हुन्छ मेरो हुम्लाको है त। त्यही हो, मैले खाना खाइसकेँ, अब सुत्छु। Bye bye. Good morning साथीहरू, नेक्स्ट डे नेक्स्ट भिडियो। अनि म चाहिँ छु अहिले मुगुको तामा भन्ने ठाउँमा। अनि तपाईँहरूलाई थाहा छ, उहिलेको 1 रुपियाँ ढक्का पैसामा, डलर पैसामा चाहिँ यो चङ्खेली हिमाल छ राखेको हो भन्ने कुरा यहाँ हेर्नु ल, देख्नुभयो नि, यो हिमाल चाहिँ राखेको अरे। किनभने यहाँ चाहिँ अहिले हिउँ छैन, किनभने अहिले अब बर्खा हो नि त, पछि मङ्सिरतिर चाहिँ लाग्छ अरे। मैले यहाँ एकजना दाइलाई सोधेको छु। यहाँ हेर्नुहोस् है त ल, ए हेर्नु, सल्लाहको दाउरा।
सल्लाहको दाउरा, सल्लाहको झरो गाड्नु पऱ्यो, सल्लाहको दाउरा बाल्नु बज टाढा पऱ्यो। माथि चुङखेली हिमालबाट ल्याउनु पर्ने बज ल्याएपछि।
हो, बहुतै टाढा परेछ।
माथि चुङखेली हिमालमा गए मजा आउँदैन। सल्लाहको दाउरा यही नजिक नजिक होला र यही ल्याउँदा हो।
आगो बल्यो,
आजभोलि त हाम्रो तातो हुन्छ, आजभोलि पुसदेखि पुरै चिसो हुन्छ।
धेरै चिसो हुन्छ।
धेरै त चिसो हुन्छ।
यो त अझै तातो पो हो।
यो त तातो, अझ पानी परे पनि भोल त जब बाहिर जान सकिँदैन, हिउँ पर्छ अनि चिसो हुन्छ। आजभोलि त तातो छ।
यहाँ पनि हिउँ पर्छ।
हिउँ पर्छ आजभोलि त। यहाँ चिसो पानीले पनि नुहाउन सकिँदो, लुगा धुन सकिँदो। भोल त हातमुख धुनु पनि कस्तो गाह्रो पर्छ, एक कुरो पानी चिल्ने रे हो।
है, हिमाल त्यहीँ रहेछ नि त। पछि चाहिँ त्यहाँ त्यो हिमालमा, त्यो चङ्खेली हिमालमा पुरै पर्छ हिउँ।
त्यो त पुरै हिउँ पर्छ।
बाटो त यस्तो छ यहाँ खोलाको साथीहरू। यहाँ चाहिँ अब हामी धेरै झर्नुपर्ने हुन्छ। यस्तो डेन्जर छ बाटो साथीहरू, के भन्ने। ओ भगवान्।
झन्डै लडेँ। यस्तो छ बाटो। यस्तो यस्तो बाटो ल्याएको गाडी। गाडी निक्लिन्छ जस्तो छैन। यत्रो छ जम्मा बाटो। गाडी निकाल्नु लागिरहेछ है, निक्लिन्छ निक्लिँदैन हेरौँ। निक्ल्यो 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 निक्ल्यो। यस, निक्ल्यो। यति यहाँ फसेको थिएँ। अहिले चाहिँ म चङ्खेली भन्ने ठाउँमा आइपुगेको छु। यो चाहिँ के भन्छ अरे, अहिले चाहिँ म हुम्ला र मुगुको सिमानामा छु, चङ्खेली भन्ने ठाउँमा। यस्तो बवाल छ, अघि देखाएको हिमालमाथि यस्तो बवाल छ नि। अहिले चाहिँ म सात थाप्ले भन्ने ठाउँमा छु। अनि यहाँको चाहिँ चिसो चाहिँ एकदमै धेरै छ, एकदमै धेरै छ। यहाँ छ भेडाहरू, एकदमै टु मच छ, टु मच। उतातिर बादल लागिरहेको छ, जाडो भयो, हातै पुरै मरेको कि गाडी झन् त्यस्तो जाडो छ कि मुखै लागेन जाडोले। यहाँनिर बाटो बिग्रेछ साथीहरू फेरि, राम्रो कहिले बनाइसक्नु यो, यस्तो भएर पुरै बाटो छेकेछ।
होइन।
ए यहाँ पनि वहाँ पनि दुई ठाउँमा पनि छ त। परको एक ठाउँको बनायौँ साथीहरू, अब यहाँ छ फेरि। ओहो यहाँ त कति धेरै, ल ल ल ल ल, यहाँ त सानो सानो ढुङ्गा छैन। ओ my God, बा कत्रो कत्रो ढुङ्गा। आमामा, यो त आज राति नै गएको हो कि के हो है? बाफ्रे। ल बाटो चाहिँ फेरि यहाँ बिग्रेको छ। अब यहाँबाट पारी गाउँ जानको लागि चाहिँ बाटो नै छैन, यस्तो भइरहेको छ। गाडी लाग्न चाहिँ त्यो पारी बाटो अरे, आज त पारी बाटो पनि छैन अरे। यहाँबाट हिँड्दै हिँड्दै पिप्ला भन्ने ठाउँ चाहिँ दिनभरि लाग्छ अरे हिँडेर जानु। अब कसरी जाने त्यो केही थाहा छैन। सो यहाँ हेर्नु होला, यस्तो भएको कि बाटो पुरा भिड यस्तो, पुरा यस्तो छ बाटो। के गर्ने, गाडीमा छ यस्तरी झरेर यस्तो भएको कि, अनि कसरी छिर्छ गाडी। यस्तो तनाव, यस्तो छ यहाँको अवस्था। गाडी यहाँ छ, यहाँ गाडीबाट झरेर चाहिँ त्यो पारीको गाउँसम्म चाहिँ अब हिँड्दै जान्छु म। दिदी सुन्नु त, यस्तो छ बाटो हेर्नु साथीहरू, यहाँ भत्केर यता माथिबाट पनि भत्किँदै झरेछ, तल पनि भत्किँदै गइरहेछ। यस्तो छ भिड। फेरि अनि किन झारेको यो भइसक्यो अब यो?
अँ, दुब्बै कमेटो बनाउने हो क्या।
चाहिए भिन्ने।
काम गर्ने हामी। नमस्ते।
माथि मोबाइलतिर हेर्नु हुँदैन अलि।
यही पनि भिडियो राम्रो आयो होला, यही पनि।
त्यो माथि किन निकाल्नु अन्त फेरि?
अहिले नै भयो।
हप्तै हप्तै।
ओ
काम जानै रहेछ त यो मेरो
भयो?
काम जान्नु हुँदो रहेछ त। भएन क्या त?
भएन?
ल त माथि माथि पो
ए सुकी छैन कि भित्र?
सुको छ। भयो।
जान्छ त हेर, अहिले सुकी नै।
के अरे नाम बिर्से फेरि।
ढुटुला।
हल्का पावर लगाउनु न, दबाएर हल्का दबाउनु।
फेरि।
क्या अहिले आउँछ।
को?
म चाहिँ अहिले बोरा बाडामा आएर खाना खानु लागेको। अब चाहिँ हुम्लाको खाना खाँदैछु है त। अब चाहिँ म भने ओत लाग्ने।
त्यो गाउँ गाउँमा बजार छ, घर दैलो चाहिँ केही नभन्नु।
डाँडातिर आउनु बजार छ त।
यो डाँडासम्म चाहिँ छैन, त्यहाँदेखि उता चाहिँ छ।
छ, यति हो।
गाउँकै गाउँ छ पर।
गाउँै गाउँ छ, केही नभन्नु।
ल म गएँ है।
ल ल ल ल, राम्रोसँग लाग्नु।
म गएँ है दाइ। ल ल त साथीहरू, अब म यहाँबाट चाहिँ अब म यहाँनिर आएर मैले खानासाना खाएँ।
राम्रोसँग लाग्नु ल।
यहाँबाट चाहिँ अब बिग्रेको छ। मैले यहाँ वडा अध्यक्षलाई पनि कुरा गरेको, सहयोग मागेको, त्यहाँ पिप्ला भन्ने ठाउँसम्म भए पनि मलाई चाहिँ पुर्याउने व्यवस्था गरिदिनु पर्यो भन्ने सहयोग मागेको। त्यहाँसम्म पुर्याउने पनि जम्मा गाउँमा दुईजना रहेछ बाइक चलाउने मान्छे। दुईजना पनि एकजना हुनुहुन्न रहेछ, एकजना चाहिँ बिरामी रहेछ। त्यही भएर म चाहिँ 4 घन्टाको बाटो चाहिँ हिँडेरै जाँदैछु। यहाँ पतिर गाउँ छ अरे, पानी पऱ्यो अरे भनेदेखि चाहिँ म ओत लाग्नु पऱ्यो नि त। मैले सोधेको छ अरे भन्ने कुरा गरेछ। यो परको गाउँमा खाना खाएर आएको भने गाडी चाहिँ उहाँ पारी बिग्रेछ, यहाँ बिग्रेको छ साथीहरू गाडी, यहाँनिर पहिरो गएको छ, देख्नुभयो। यता पनि जङ्गल, यता पनि जङ्गल। अब हेर्नु न यहाँ पानी पर्नु लाग्यो, कहाँ बस्नु अब? बाटो बिग्रेको भनेको यही होला। यहाँ पनि बिग्रेको रहेछ बाटो, बाइक छिर्दैन भन्थ्यो, बाइक पनि छिर्ने ठाउँ रहेछ तर ए यस्तो हुँदो रहेछ है साथीहरू मान्छेको मनहरू। मैले वडा अध्यक्षलाई भनेको नि त, कति रिक्वेस्ट गरेको, मान्छे बिरामी छ, एकजना गाउँमै छैन। त्यत्रो 50-60 घरमा दुईजना मात्रै बाइक चलाउने हुन्छ त साथीहरू। अब के गर्नु त होइन, आफ्नो ठाउँ भए पो। अर्को ठाउँ यहाँ रहेछ, बाइक त्यताबाट छिरिरहेको छ साथीहरू, यताबाट बाइक छिरिरहेको छ, हेर्न सक्नुहुन्छ। बाइक नै छिर्दैन भन्थ्यो, यत्रो यहाँ छ बाइक छिर्ने ठाउँ, देख्नुभयो नि तपाईँहरूले पनि। माथिबाट पहिरो झरेको रहेछ। त्यो गाउँदेखि यहाँ आइसक्यो, त्यो गाउँदेखि गाडी यहाँ छ अझै पनि, यहाँ छ गाडी, अझै म जानुपर्ने हुन्छ कता हो कता। यहाँ चाहिँ पहिरो गइरहेको भर्खर भर्खरै म आउँदा आउँदै यहाँ झरेको हेर्नु न यो पहिरो, उयो कालो बुट्टाहरू। यता नहेर हेर, यस्तो पहिरो झरेछ। पाटन छ नि साथीहरू, यसमा चाहिँ पछि सबै हिउँ झर्छ अरे हेर्नु न। आमा पारी पुग्नुपर्ने। कुमल? कुमल के?
बुढाथोकी।
अनि तिम्रो?
सरिन्दा परियार।
ए अनि तिम्रो? तिमी पढ्दैनौ? कतिमा पढ्छौ? तिमी?
शिशु पढ्छु।
ए, घर कहाँ हो नि?
बागबानी।
यता। ल जाऊ है, ढुङ्गा झरेछ, छिटो छिटो जाऊ जाऊ ल। यता आऊ त, आऊ यता। ओहो ढुङ्गा झऱ्यो, ढुङ्गा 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 ढुङ्गा। आहा बाख्राले झारेको छ। यो चक्लेट चाउचाउ खाऊ है। ल पख ल। कति हो, कति रुपियाँ थाहा छ? कति हो भन त हौ, भन भन त।
10।
20 20 हो। ल तिमी पनि चक्लेट खाऊ ल, नलिने हो ल आऊ न।
लाटो।
लाटो हो। ए ल ल जाऊ है, बाई। यो मैले पछाडि बोकेको के हो थाहा छ? के हो यो? कहाँको कुन देशको झन्डा हो? हँ, के को झन्डा हो थाहा छैन? नेपालको। जाऊ जाऊ छिटो जाऊ। आहा ऊ ऊ यता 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 ढुङ्गा यता यता ढुङ्गाले यता यता। अहिले चाहिँ यहाँ देउली बजारमा आइपुग्न लागेको छु। यहाँ पर हो देउली बजार चाहिँ साथीहरू। म यहाँ देउली भन्ने ठाउँमा आइपुगेको छु र यहाँबाट चाहिँ सर हिमाल पनि देखिन्छ। हेरौँ है, टक्क यहाँ हिमाल देखिन्छ। ल हिउँ देख्नुभयो। अनि यता लगेर कल्पना साईको भाइरल टिकटकर कल्पना साईको गाउँ पनि देखिन्छ है। ल कल्पना साईको गाउँ देखिन्छ यहाँबाट चाहिँ। अब पिप्लाङ भन्ने चाहिँ यहाँ तल हो, यहाँनिर जानुपर्ने हुन्छ म यहाँनिर। ल म चाहिँ देउली बजारबाट अलिकति कटेँ, यहाँबाट चाहिँ यस्तो गाउँहरू देखिन्छ। ल यो गाउँहरू हेरौँ, माथि चाहिँ पुरा हिमाल छ फेरि यहाँ टक्कसँगले। वाउ दामी छ दामी। चाइनाको बोर्डर पनि अरे त्यो हिमाल चाहिँ साथीहरू। ल त भइसकेको छ 5, लगभग 5:30 भयो। म यो सर्टकट बाटो झरेको, म पुग्नु पनि त्यो पारी हो। अब लगभग पुग्दा 7 बज्छ होला। अब मोबाइल पनि स्टोर फुल भएर के भन्ने। आजको लागि भिडियो यति नै हुन्छ होला। लास्टै भोक पनि लागेको छ, थाकेको पनि छु। अहिले चाहिँ म घनाघोर सल्लाहघारीमा आइपुगेको छु साथीहरू। हेर्नु यहाँ, उफ, यहाँनिर चाहिँ ए सल्लाहघारी सल्लाहघारी गाउँ चाहिँ पारी छ हौ, पारी छ।